लौ है माया सुटुकै आउनु है।
लौ है माया
लौ है माया सुटुकै आउनु है।
कसले गाएको थाहा पनि पाउनु है।
खै थाहा भएन मलाई, बिर्सेँ नाम चाहिँ।
हिँड दिउँ, नेपाली सिङ्गर चाहिँ होइन।
गीत चाहिँ एकदम मन परेको हो।
भन्थ्यौ माया साएमा साए छ, आखिरीमा कति नरहेछ गाजुरैले हो। बरु म रुवाइदिन्छु है बेला बेलामा,
भनेपछि इसारा कोतर्फ
हो नि,
छुच्ची छु नि त म।
छ? इसारा
कहिलेकाहीँ रुवाउँछु, उसले पनि रुवाउँछ, म पनि रुवाउँछु।
दुईजनै रोइ रोइ गर्छौँ।
कहिलेकाहीँ हुन्छ, झगडा पनि डरै हुन्छ, माया पनि राम्रै छ।
धेरै मै सन्किन्छु,
कस्तो ज्ञानी छ कि फेरि
भनेपछि तपाईँ नै हुनुहुन्छ अलि।
अलि छुच्ची छु म।
दिदी हो नि त, रेस्पेक्ट गरेकी सँग।
गीत गाइदिनुहोस् न त।
ल
यो माचढेको साँझमा मेरो मुटुको माझमा।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
कुरा मन्जुदीबाटै सुरु गरोस् लाग्यो होइन। अब लकडाउन भर्खरै सकियो, अब कसरी काम गर्ने, साङ्गीतिक क्षेत्रको कस्तो छ अवस्था? किनभने लकडाउनको बेलामा पनि हामीले केही गीतहरू गाइरहेको होइन, कम्पोज भइरहेको, म्युजिक भिडियो बनिरहेको देखाएको थियौँ।
लकडाउन अब कम्प्लिट सक्यो जस्तो त लाग्दैन, तर पनि अब जति यथावत चलिराखेको छ त्यति हामीले पालना गरिएको छैन, बरु अलिकति केयरलेस भइराखेका छौँ होइन। त्यो सधैँ कन्सियस भएर पनि सम्भव नहुने जस्तो पनि देखियो। अब समयले पनि त्यो बताइराखेको छ। सन्ध्याले भने जस्तै अब लकडाउनभरि त लगभग लकडाउन आफ्नै लागि समय भयो जस्तो भयो, गीत सङ्गीततिर त्यति सोच्न पनि सकिएन। अब चाहिँ बिस्तारै के गर्ने हो प्लानहरू बन्दैछन्, समयले पनि साथ देला।
यो 3 महिनाको टाइम उहाँले आफूलाई रिफ्रेस गराउनलाई गर्नको लागि बिताउनु भएछ, तपाईँले चाहिँ के गर्नुभयो?
त्यस्तै नै हो मेरो पनि। अहिले अब अलिकति यो चाहिँ आफ्नो लागि, आफ्नो परिवारको लागि टाइम दिने एउटा मौका पनि हो जस्तो लाग्छ। र बच्चासँग टाइम बिताउने अब एउटा अवसर भयो होइन। बच्चासँगै बिहानदेखि बेलुकासम्म बच्चाले, बाबुले मलाई के पनि भन्यो भने यो के भन्छ, यो चाहिँ जहिले भइदिए पनि हुन्थ्यो कोरोना भाइरस चाहिँ, मम्मी घरमै बिहानदेखि बेलुकासम्म नै तपाईँ मसँग हुनुहुन्छ भनेर उसले त्यो फिल गर्यो बाबुले त्यो कुरा।
मम्मी घरमै हुनुहुन्छ।
अब उसँग अहिले सँगै बस्न पाइएको छ एउटा त त्यो भयो। र त्यो सँगै अब त्यही हो, गीतहरू अलिअलि मैले चाहिँ कम्पोज गर्ने पनि कोसिस गरेको थिएँ र अझै मतलब भनौँ न कन्टिन्यू भइरहेको छ कामहरू।
रेकर्ड पनि गर्नुभयो कि?
छैन अहिले जे होस् एउटा चाहिँ कम्पोज भइसकेको छ, एरेन्ज गर्नलाई दिएको छु। र अरू चाहिँ अब त्यही नै हो, घरमै व्यस्त।
प्राय अब यो टाइम भनेको तपाईँहरूले एकदमै धेरै वर्कआउट गर्ने टाइम, स्पेसली तिज आउँदैछ होइन, पोहोर हाम्रो भेट पनि तिजकै बेलामा भइरहेको थियो, तपाईँहरूको गीत पनि आइरहेको थियो होइन।
हो
रमाइलो भएको थियो।
सो कसरी बढ्ने होला एकदमै दुविधा छ कि अब एक त आफ्नो त्यो अनुसार मार्केट हुने हो कि होइन, होइन आफूले इन्भेस्ट गर्ने हो कि होइन।
हो
आजकल त सबैजना इन्भेस्टमेन्ट भन्दा पनि भएको पुँजी बचाऊँ भन्ने नै अवस्थामा पुगिरहनु भएको देखिया छ होइन। तपाईँ के भन्नुहुन्छ, अब चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
एकदम। अब यो लकडाउनले हामीलाई मात्रै होइन, विश्वमा नै एक खालको यो आर्थिक क्रान्ति आइराखेको छ होइन, एकदमै क्राइसिस बढिराखेको छ। किनकि इन्कम केही पनि छैन, कम्प्लिट राखेको पैसा निकाल्दा त कति दिनलाई पुग्छ र, त्यस्तै भएको छ। त्यो हिसाबमा चाहिँ अब तिज पोहोर साल पनि हामी यसरी नै तिजको बेलामा रमाइलो गरेका थियौँ। अहिले त्यो दिन सम्झना जे होस् सन्ध्याले गराइदियो होइन। Thank you so much समस्त इन्टरटेनमेन्टलाई पनि। मिना, के छ यो पालि तिजमा? हामी त अब सल्लाह मात्रै गरिराखेका छौँ, गीत गर्ने हो कि भन्ने मात्रै।
त्यही।
अब आफूले भने जस्तै क्राइसिस छ, किन मलाई मात्रै होइन, आफूलाई मात्रै होइन, यो सबैलाई परेको कुरा हो। आफूले भने जस्तै बचाउने हो कि त्यो भएको पैसा पनि यसमा लगानी लगाएर अहिले भर्खरै फेरि पछि दुःख हुने हो कि, यो समयले फेरि यस्तै खालको समय अझै बढिराख्यो भने त फेरि खानपिनमा पनि त कसरी सर्भाइभ हुने भन्ने कुरा हुन्छ होइन, साधारण जीवन बिताउनु पनि। त्यसले गर्दा गीत सङ्गीतमा लगानी ठुलै लगाउनु भन्दा पनि हामी दिदीबहिनीले पोहोर सालको कन्टिन्युटी केही गर्ने हो कि उसलाई कम्पोज गर, त्यही अघि उसले भनेको त्यो गीत पनि होला, मिनाले कम्पोज गर भनेको म गर्दैछु पनि भन्दैछ।
हजुर, सोच्दैछु
अब सम्भव रहेसम्म एकदमै न्यूनतम पैसामा होइन, नढाँटिकन भन्नुपर्दा, किनकि दर्शक श्रोताले बुझिराख्नु भएको छ अहिलेको सिचुएसन, एकदम कम इन्भेस्टमेन्टमा त्यो बन्न सक्छ भने हामी रेडी छौँ होइन त डार्लिङ?
इन्भेस्ट धेरै नहुने।
एकदमै त्यही नै। अब दुईजना भएर, किनभने पहिलाको गीतलाई हामीले यसलाई चाहिँ सेकेन्ड पार्ट भनेर गरौँ न भन्ने सल्लाह, अब दुईजना भयो भने धेरै खर्च पनि लागेन। त्यहाँमाथि अब अहिले युट्युब आफ्नै हुन्छ अब अहिले, किनभने अब धेरैले त्यसरी पनि राख्न थाल्नुभएको छ। अबको अवस्था हेर्दाखेरि चाहिँ अब त्यही नै हो, हामीले खर्च अरूतिर गर्ने भन्दा पनि आफ्नै अब च्यानलहरूलाई कसरी अगाडि बढाएर होइन, त्यसैमा आफूले रिलिज गर्ने कसरी हुन्छ कम खर्चमा।
आफ्नो आइडेन्टिटी पनि बचाउनु छ, अब कसरी भन्ने कुरा पनि छ, धेरै चुनौतीहरू छन्, तर सकेसम्म प्रयास त दर्शक श्रोतालाई नयाँ चिजहरू दिने कोसिस त हामी गरिराखेका छौँ।
हजुर।
उहाँहरूको लागि मात्रै नभएर पनि हाम्रो लागि पनि एउटा कन्टिन्युटी सँगसँगै हामीले पनि केही गरेको आभास हुन्छ। यतिकै बसिरहँदाखेरि कता कता कामै नभए जस्तो होइन। अब अरू सेक्टरमा काम गर्नेहरू त बरु अफिस खुलेपछि अफिस जानुहुन्छ, 5 टाइम काम गर्नेहरू काम हुन्छ, मिडियामा चलिराखेको छ। वास्तवमा भन्यो भने गीत सङ्गीत क्षेत्र चाहिँ यस्तो अव्यवस्थित भइसक्यो कि अब चाहिँ अब यो कसरी अगाडि बढ्छ त। जस्तो अपकमिङ आर्टिस्टहरू कति छ होइन, अब मोडलहरू त्यही खालको, चलचित्रमा पनि अब नेपाली चलचित्रहरू बन्दी क्रममा कति थिए, बनेका कति थिए, सबै एकदमै डामाडोल लथालिङ, एकदम अन्यल कि के गर्ने त भन्ने क्वेसन मात्रै छ, कुनै पनि एन्सर पाइएको छैन।
अन्यलतामा।
अब रिसर्चमा चाहिँ लागिराखेको छ।
छैन।
होप सो समस्याहरू सबैका आउँछन्, समाधान गर्नेतिर पनि हामी लाग्नेछौँ।
र यो कुरा गरिरहँदाखेरि यहाँले मोडलको कुरा गरिराख्नु भएको थियो होइन, र हामीले तपाईँको प्रिभियस गीतहरूको कमेन्ट पढ्ने हो भने पनि तपाईँको एकदमै नाम चलेको गायकसँग तपाईँको जुन थियो टिम, त्यसले एकदमै राम्रो इफेक्ट पारेको छ। फर इक्जाम्पल पशुपति शर्माजीसँग होइन, सो उहाँसँग पनि कुनै डुएट आउँछ कि?
हजुर। यो वर्ष चाहिँ मेरो त प्लानै हो, किनभने पशुपतिलाई धेरै वर्ष भइसक्यो, अब ऊ एकदमै बिजी हुन्छ। म त अझ नजिकको मान्छेहरूले चाहिँ कति कुरा सहनु पर्दो रहेछ कि जहिले पनि उसलाई चाहिँ ल पखै तँलाई पखै भन्थ्यो। अनि यो वर्ष चाहिँ 100% हुन्छ भनेको थियो। अब लकडाउनले यो कोरोनाले डिस्टर्ब गरिराखेको छ, ऊ पनि बाहिर थियो, भर्खरै मात्रै काठमाडौँ छिरेको छ, कुरा हुँदैछ, सम्भवतः डुएट एउटा गर्छु कि।
तपाईँहरूको 6 महिना अगाडि मात्र एउटा गीत रिलिज भएको थियो I think है,
हजुर, 6 महिना 4 महिना अगाडि भएको थियो, लकडाउन हुनुभन्दा ठ्याक्कै 1 महिना अगाडि।
जस्ट अगाडि।
राम्रो भएको थियो त्यो गीत पनि।
सो तपाईँ चाहिँ लकडाउनभन्दा अलिकति अगाडि जस्ट नेपाल टुरमै हुनुहुन्थ्यो जस्तो लागेको थियो है?
हजुर हजुर, यो कान्तिपुरको रेडियो अन विल्सको टुरमा थिएँ म चाहिँ।
सो चाहिँ त्यो कम्प्लिट भएर तपाईँहरूले बिचमै स्थगित गर्नु पऱ्यो कि अब खास के भयो?
अनि होइन, पोखरासम्म आएपछि चाहिँ त्यहाँ पनि, त्यहाँ चाहिँ अब गर्न नदिने खालको थियो, त्यहाँ पनि अब जे होस् मिलाउनु भयो र लास्ट त्यहाँ गरेपछि चाहिँ हाम्रो काठमाडौँमा थियो, यहाँको चाहिँ अब पोस्टपोन भनौँ न, पोस्टपोन भयो त्यसपछि।
ए यो अझ गर्न बाँकी नै छ।
हजुर हजुर।
सो यो लकडाउन पछि गर्ने कुराहरू भइरहेछ,
हजुर, अब भइरहेछ, अब कन्डिसन कस्तो हुन्छ होइन, अब हेर्नुपर्ने हुन्छ।
कहिले पुग्छ के खोल्छ यो त
Not
हजुर, अब
पेन्डेमिकको।
sure कि कहिले हो कहिले, एकदम अन्योलमा सबैजना।
हजुर।
अब लकडाउनको टाइममा मुभी हेर्नुभयो होला, पुस्तकहरू पढ्नुभयो होला, हाम्रो अडियन्सलाई सेयर गर्नुपर्दा कुन चाहिँ पुस्तक मुभी एकदम बेस्ट छ के भन्नुहुन्छ?
म त्यति धेरै मुभी त पहिल्यैदेखि मेरो त्यो आदत छैन होइन, म हेरेन त्यति धेरै चाहिँ। अब हेरेका कति कुराहरू सम्झनामा पनि छैनन्, जस्ट फर इन्टरटेन एकछिन हेऱ्यो बिर्सिन्छु म, त्यो मेरो एकदम त्यो चाहिँ नेचर नराम्रो छ। एउटा बुक चाहिँ मैले विश्वेश्वर प्रसाद कोइरालाको आत्मवृत्तान्त त्यो चाहिँ पढेँ, त्यसले चाहिँ मलाई जीवनमा केही कुराहरू चाहिँ सिकायो। त्यति धेरै बुक पनि पढेन, किनकि साँच्चै भन्यो भने मेरो दिमाग त एकदम त्यो बुकतिर मुभीतिर डाइभर्ट गर्नै सक्थेन कि, एकछिन त साँच्चै नै लक भयो जस्तो भइरहेको थियो होइन, के गर्ने कस्तो गर्ने, अब जताततै त्यही कोरोनाकै कुरा आउँछ, यतिजना यस्तो भयो, संसारभरिको न्युजहरू सुन्दा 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 कस्तो खालको कि आफैलाई पनि ला अब के हुने हो कस्तो हुने हो सिचुएसन, डरलाग्दो परिस्थिति आएको थियो। अहिले त करिब करिब युज टु पनि भइसक्यो र अहिले कन्फिडेन्स पनि बिल्डअप भयो जस्तो लाग्यो, अब त केही हुँदैन होला, यो चाहिँ अब सामान्य रुगाखोकी जस्तो आफू अलिकति कन्सियस चाहिँ हुनुपर्छ, तर हुन्छ जस्तो चाहिँ अब चाहिँ त्यो मनबाट भाग्यो, अब बल्ल केही गरौँ भन्ने चाहिँ दिमागमा आइराखेको छ।
डरलाग्दो कुरा। तपाईँले चाहिँ मुभी कुनै पुस्तक कुनै पढ्नुभयो?
मैले चाहिँ मुभी धेरै हेरेँ यसपालि।
कतिवटासम्म हेर्नुभयो होला?
सबै त मैले अहिले भन्न सक्दिनँ, तर छपाक हेरेँ, थप्पड हेरेँ होइन, हिन्दी मुभी।
सबै नारी प्रधान चलचित्र हेर्नुभएछ
त्यसपछि इरफान खानको अङ्ग्रेजी मिडियम, यस्तै यस्तै मुभीहरू।
करिब करिब। ओके,
तर अब त्यो के त्यही दिदीले भने जस्तै दिमागमा केही पनि नहुने अहिले हुन्छ नि, केही कुरा कस्तो कि दिमागले केही नलिने, घरमा पनि अब हुन्छ नि मुभी हेर्न पनि त्यो मुभी पनि ध्यान दिएर हेर्न मन नलाग्ने त्यस्तो खालको भइरहेछ नि
क्रिएटिभ हुन पनि गाह्रो।
होइन, कस्तो भने एकछिन हेऱ्यो होइन ध्यान त्यता हुन्छ, अनि फेरि न्युज आउँछ कि अब के होला कस्तो होला त हामी एकदम कन्सियस छौँ नि त, कति बेला के आउँछ अपडेट भइराखेका छौँ, फेरि न्युज आउँछ ए फलानु देशमा त यति मऱ्यो रे, ला अब नेपालमा पनि छिर्छ, यहाँ पनि भयावह स्थिति हुन्छ, अब के हुने हो त, त्यो ध्यानै त्यहाँ
त सबै।
डरै भइरहेको थियो।
हुँदैन कि त्राई त्राईमा मात्रै भएर पनि दिमागमा छिर्न पाएन जस्तो लाग्छ।
अनि फेरि यस्तो पनि भयो कि अब पेपर पनि थिएन अस्ति अस्ति, अब न्युजमा अब कतिको न्युज अब ऊ छ भन्ने कुरा पनि भएन।
अथेन्टिक।
अब जुन पनि न्युज आउने जेमा पनि आउने होइन, त्यसले गर्दाखेरि अब गलत हो कि
राइट हो कि रङ हो थाहा पनि छैन है।
त्यही त।
सच्चाइ हो कि होइन कि, अब त्यस्तो कुराहरूले पनि एकदमै अब दिमाग।
इफेक्ट पारेको थियो। र यहाँले अब जुन लकडाउन अगाडिको अवस्था थियो होइन, लकडाउन पछिको अवस्था पहिलाको जस्तै अवस्था हुन कति टाइम लाग्ला, के सोच्नु भएको छ यस्तो विषयमा?
खै मैले त अब यो त 1-1.5 वर्ष त्यतिकै जान्छ जस्तो लाग्छ, किनभने मान्छे अब सबैजनालाई त्यो खालको क्राइसिस भइराखेको छ, त्यो खालको त्रास छ। अब हामी इभन अहिले नजिक भेट्दा पनि कता कता मनमा चाहिँ त्रसित छौँ होइन। अब एउटा के भन्छ त्यो भौतिक दूरी कायम गर्ने कुराहरूदेखि लिएर मास्क लगाउने, पन्जा लगाउने, यीहरूले गर्दाखेरि हाम्रो दिमाग त्यति घुमिराखेको छ। त्यसले गर्दा अझै मेरो 1.5 वर्ष जति चाहिँ मान्छेहरू त्यस्तो गेट टुगेदर राखेर कार्यक्रम गर्ने स्थिति पनि हुँदैन, किनभने अब क्राइसिसले गर्दाखेरि जब मान्छेलाई सबै कुराहरूको परिपूर्ति हुन्छ अनि मात्रै मान्छेलाई इन्टरटेन हो होइन, रमाइलो हो।
1.5 वर्ष लाग्छ जस्तो लाग्छ।
त्यो रमाइलोको लागि अरू कसैले खर्चिएर हामी कलाकार स्टेजमा गएर बल्ल रमाइलो गर्ने हो। त्यसले गर्दा हाम्रो चाहिँ एकदमै टाढा अलि धेरै समय पछाडि बल्ल त्यो सिचुएसन आउँछ जस्तो लाग्छ। हुन त मान्छेलाई फेरि इन्टरटेन त्यो मनोरञ्जन नभई नहुने कुरा पनि हो, त्यसले गर्दा छिटै पनि हुनसक्छ, किनकि यो सिचुएसनले गर्दा र मान्छेलाई क्राइसिसको कारणले गर्दा पनि अब करिब करिब एउटा मात्रै कार्यक्रम इभेन्ट गर्नुको लागि कति खर्चिलो हुन्छ होइन। अब ती खर्चिलोमा सामान्य कुरा गऱ्यो भने अब स्पोन्सरदेखि लिएर एभ्रिवेयर सबै कुराहरू मिलाउँदाखेरि अब सबै दिने कन्डिसनमा छैन नि त, अहिले त सबै आफूमै पीडित छन्। त्यो ती सबै सिचुएसनहरू साम्य हुने बित्तिकै हुनलाई त एकदमै टाइम लाग्छ, यो रिकभर हुन टाइम लाग्छ। जब रिकभर हुन्छ अब रमाइलोको लागि त कार्यक्रम त हुन्छन्, नहुने त कुरै छैन, योभन्दा पनि अझै रमाइलो कार्यक्रमहरू होलान्, तर टाइम लाग्छ।
तपाईँको विचारमा जुन अहिले लकडाउन पछिको अवस्थामा होइन, तपाईँ त प्लेब्याक सिङ्गिङ पनि गरिरहनु भएको छ, कतिको अप्रोचहरू आइरहेछ नयाँ कामको लागि, एल्बमको लागि, त्यस्तो केही आएको छ कि छैन?
त्यस्तो त खासै अहिले नयाँ कामको लागि त छैन। कुनै कुनै एउटा एउटा सिङ्गल अब सोलो गीतहरूको लागि चाहिँ त्यस्तो छ होइन। अब जस्तो मुभीको लागि चाहिँ नयाँ मुभीहरूको त अब अहिले अवस्थै छैन केही पनि। त्यो कतिवटा अब यो अब हुन्छ नि अहिलेको अवस्थाको लागि बनाइएका गीतहरू नै पनि मलाई त त्यो पनि गाउन हुन्छ नि आफूलाई इन्ट्रेस्टै
मुडै नभए
भित्रैबाट
मुड नभएको जस्तो। हजुर। अनि भन्नुभएको थियो उता बाहिरबाट दार्जिलिङतिरबाट पनि कुरा गर्नुभएको थियो, मलाई त्यो मुड नै नभएर चाहिँ म चाहिँ अहिले गर्ने मुडमा छैन भनेर।
सबै होल्ड गरिदिइरहनु भएको छ।
हजुर। त्यो त्यस्तो खालको अब किनभने अहिले अब हामीलाई आफैलाई आफ्नो काम गर्नलाई पनि त अल्छी लागिरहेछ है।
त्यो खालको
तिजको गीतको पनि हामी सल्लाह त गरिरहेछौँ, तर कसरी गर्ने,
गर्ने कि नगर्ने?
गर्ने कि नगर्ने अझै दोधारमा छौँ।
गर्ने कि नगर्ने त्यस्तो।
त्यो भयो भने चाहिँ दर्शकहरूले पोहोरकै गीत तपाईँहरूको हेरेर चित्त बुझाउनु पर्ने अवस्था होला होइन?
त्यो पनि होला है, त्यो पनि सधैँ हरेक वर्षलाई हुने खालको गीत हो त्यो।
हजुर।
कुनै त्यस्तो सिजनल भन्नाले कुनै तिज त त्यो वर्षको तिजलाई मात्रै सीमित रहन्छ, तर अब बर्गर पिज्जा नखाउँ हाम्रै दर खाउँ भन्ने खालको कुरा त
अब
त्यो त जहिलेलाई पनि
अब
बर्गर पिज्जा त अब खानै
सही।
बर्गर पिज्जा पनि केले खाने हो
नपर्ने भयो।
अब त हामीले दरले नै मिलाउनुपर्छ।
जे हामीले राम्रै गीत बनाएको रहेछौँ होइन दी?
होइन। तर लकडाउनले चाहिँ मान्छेलाई मान्छेको वास्तविकता चाहिँ चिनाइदिएको छ कि कति मान्छेहरू होइन गाउँलाई हेट गर्ने मान्छेहरू त्यो खालको वातावरण पनि थियो। अहिले मान्छेहरू गाउँभन्दा हुरुक्कै अब गाउँमै गएर हामी कृषि प्रधान देशमा जन्मेको मान्छे हो, कृषिले नै हामीलाई यति कुराहरू धानेको छ भन्ने कुराहरू पनि अहिले मान्छेलाई महसुस भएको छ कि अहिले गएर त्यो बाँझिएका खेतबारीहरू खनिँदैछन् होइन।
खेतीपाती गर्ने।
यो कुराले अब मुलुक अलिकति विकसित मोडमा जान्छ भन्ने चाहिँ हामीलाई लागिराखेको छ।
माइन्डसेट चेन्ज भयो यङ्स्टर्सहरूको, एकदमै पोजिटिभ कुरा।
एकदम एकदमै चेन्ज भयो र मान्छे जति पनि केही नभए पनि यहीँ कोलाहल, यहीँ बजारमा मात्रै यहाँ के छ त होइन, यो खालको सोचाइ थियो नि, ती कुराहरू अब करिब करिब चेन्ज भएर मान्छेलाई वास्तविकता के रहेछ, हामी नेपाली आखिर हाम्रो हैसियत के हो त भन्ने कुरामा चाहिँ सबैजना आइसके जस्तो लाग्छ र हामीलाई मलाई पनि महसुस भएको छ त्यो कुरा।
के रहेछ? धरातल चाहिँ कहिले पक्कै पनि।
मेबी दिदी र म पनि गाउँतिर लाग्न सक्छौँ
किन नजाने मैले त्यो
अब एग्रिकल्चरमा इन्भेस्टमेन्ट हुनसक्छ उहाँहरूको
होइन, साँच्ची हो, फार्मिङ गर्ने भन्ने कुरा चाहिँ कता कता दिमागमा साथीहरूसँग कुरा हुँदा अब त त्यही गर्नुपर्छ, अबको
है।
है।
लाइफै त्यही हो, सबै त्यही हो।
सबैले त्यही भन्ने।
अस्ति मैले मिनालाई त अझै मेरो घर जानुपर्छ ल, गुल्मी जानुपर्छ, त्यहाँ त्यस्तो प्लटिङहरू केही छ भने हेर्नुपर्छ, लगानी लगाउने के गर्ने, अब गीत सङ्गीत त्यस्तै हो भनिरहेको थिएँ मैले।
पक्कै पनि यो चाहिँ एकदमै ऊर्जा दिन्छ, प्रेरणा दिन्छ सबैजनालाई होइन, इन्भेस्टमेन्ट कहाँ सही ठाउँमै गर्नुपर्छ भन्ने कुरा हो।
हो एकदमै। मैले त अस्ति मेरो आमाले चाहिँ उता गाउँमा के अरे जग्गा बेच्ने कुरा आइरहेको थियो नि त, अब चाहिँ नबेच्ने रे, त्यहाँ बेचेर बरु तराई आउने रे के के रे होइन। अहिले चाहिँ अब यो त के क्षणिक रहेछ, यो नै रहेछ वास्तविक पुर्खौली सम्पत्ति भनेको, यो चाहिँ अब पुर्खाले जुन आर्जेर हामीलाई दिएको थिए यो नै आफ्नो, त्यो त फेक रहेछ अरे कि।
तर बेच्ने कुरा चाहिँ हो, सही हो। 4 दिनको चाँदनी केही पछि लाग्नु चाहिँ भएन होइन।
अनि
सो तपाईँले यो टाइममा चाहिँ पछिल्लो क्रममा धेरै कन्ट्रोभर्सिज भयो, त्यो मध्ये स्ट्राइकिङ कन्ट्रोभर्सी के थियो तपाईँको दिमागमा? 3 महिनाको कन्ट्रोभर्सी भन्ने बित्तिकै के आउँछ दिमागमा?
त्यस्तो के आउँछ र,
त्यस्तो भन्दा पनि त्यही अब यो हाम्रो अहिलेको अवस्थालाई हेरेर जुन बोर्डरकै कुराहरू के अँ
बोर्डर इस्यु भयो होइन, हाम्रो म्यापलाई लिएर भयो, प्लस
ती कुराहरू थियो।
अँ
एक्ट्रेसेसको पनि विभिन्न कन्ट्रोभर्सिज आए, बोल्न नजानेका कारणले गर्दा भएका समस्याहरू भयो। यहाँको विचारमा चाहिँ
यो कोरोनाले त सबै बिर्साइदिएको छ, सबै दिमागमा
सबै त्यसैमा फोकस भएको हुनाले।
Manju di is very smart होइन? I give up.
साँच्ची सिरियसली, किनकि अब त्यो बोर्डर केस त सबैभन्दा पनि होइन, नक्साको कुराहरू यो कुराहरू भन्दा पनि दिमागमा त्यही छ नि त अहिले स्टिल।
तर हो त्यो सिचुएसनमा अझै पनि त्यो चलिराखेको छ, तर त्यसलाई त्यति प्रायोरिटी लागेन कि मलाई।
जस्तै आफू बाँचौँ भन्ने कुरा नै बढी प्रायोरिटी भयो।
आफू बाँच्नु नै ठुलो कुरा रहेछ भन्ने कुरा चाहिँ यो यसपालि कोरोनाले सिकायो होइन।
यसले सिकायो।
कसरी हुन्छ सेफ भएर, कसरी आफूलाई सतर्क भएर बस्ने, कसरी बाँच्ने आफू भन्ने कुरा नै धेरै सिकियो जस्तो लाग्छ।
कोरोनाले त धेरै कुरा सिकायो, कति कुरा कति कुरा, आफन्ती को हो, फ्यामिली को हो, के के गर्नुपर्छ, घर कस्तो हो, आफ्नो लागि के गर्नुपर्छ होइन, कति कुरा के यसले चाहिँ अब आफूले कसरी लेसन यसको लिन सकिन्छ भन्ने कुरा, पोजिटिभ नेगेटिभ दुइटै कुराहरू छ।
को हो?
तर हामीले सकारात्मक रूपमा सोच्यो र अब टाइममै यी सब कुराहरू साम्य भयो भने चाहिँ यो त मेरो लागि ठुलो लेसन हो।
एउटा सान्दर्भिक विषय जुन अहिले उठिरहेको छ नागरिकताको विषयमा होइन, तपाईँ पनि अब विदेशी नागरिक हुनुहुन्थ्यो, विवाहपछि नेपाली बन्नुभयो होइन, यसको विषयमा तपाईँको धारणा के छ त?
हजुर।
नेपालमा 7 वर्षपछि विवाह भएको 7 वर्षपछि नागरिकता पाउनु के जायज छ त?
अब मैले मेरो आफ्नो टाइममा मैले बिहा गर्दा 13 वर्ष अगाडिको कुरा गर्नुपर्दा मैले बिहा गर्ने साथसाथै मैले नागरिकता पाएको थिएँ होइन। र मलाई कस्तो लाग्छ भने अहिले यो विषयमा मलाई अब त्यति थाहा पनि छैन, त्यसले गर्दा गभर्मेन्टले अब कस्तो तरिकाले यसलाई अगाडि बढाउँछ, के गर्दा राम्रो हुन्छ, त्यो चाहिँ अब मैले अहिले केही पनि भन्न सक्दिनँ त्यो विषयमा चाहिँ।
हजुर, र यो बिचमा उठेको अर्को एउटा नेपोटिजमको कुरा पनि हो होइन, यहाँ दुईजना सोध्नु जस्तो लाग्यो। हुन त अब तपाईँ नेपाली सिनेमामा गीत गाइरहनु भएको छ अहिले, खासै तपाईँले कतिको अनुभव गर्नुभएको छ कुनै पनि इजम भनौँ न, खालि नेपोटिजम मात्र होइन, ग्रुपिजम होला, फेभरिजम होला, अरूहरू त्यस्तो के महसुस गर्नुभएको छ यहाँ दुईजना भन्नु?
नेपोटिजम त मलाई त्यस्तो खासै हाम्रो यहाँ नेपालमा त अब कति न ऊ छ र हाम्रो इन्डस्ट्रीमा त्यति धेरै अब त्यति त्यस्तो चाहिँ मलाई लाग्दैन होइन। अब त त्यही हो, आफ्नो अब एउटा जसको पनि एउटा सङ्गीतकारको आफ्नो एउटा फेभरेट सिङ्गर हुँदो रहेछ होइन, त्यो जसले पनि त्यो चाहिँ छ जस्तो लाग्छ मलाई। मेरो अब अनेस्टली भन्नुपर्दाखेरि होइन, ग्रुपिजम टाइपको त्यस्तो चाहिँ
फेभरिटिजम चाहिँ छ।
हुन्छ, त्यो हुन्छ, त्यो नेचुरल कुरा हो कि।
छ त्यो, तर मेरो विषयमा चाहिँ मलाई आफ्नो कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो चाहिँ त्यस्तो कोही पनि छैन सङ्गीतकार होइन। हुन चाहिँ फेरि मैले म यस्तो भनेर क्लियरिफाई गर्नु जरुरी पनि छैन, तर हुन्छ नि सबैको हेर्दाखेरि अब दिनरात सँगै बस्ने, सँगै बिहान बेलुका खाने, हरेक दिन कुरा हुने, अनि अब नयाँ गीत आएपछि उसलाई दिने भन्ने त्यो ग्रुपिजम चाहिँ छ। नेपोटिजम चाहिँ खासै मलाई त्यस्तो हाम्रो इन्डस्ट्रीमा छ जस्तो लाग्दैन।
खै हामी त्यतातिर नभोगेर हो कि अब एउटा सेल्फ आफूले गरिराखेको भएर पनि होला, हामी इन्डिभिजुअल रूपमै अब अगाडि बढिराखेका छौँ, त्यही भएर त्यतातिर नगइएको हो कि।
हो।
त्यो
कहिले पनि अब यस्तो कुनै पनि इजमले गर्दा, ग्रुपिजम, नेपोटिजम यस्तोले गर्दा आफ्नो कुनै कामहरू गुमाउनु परेको त्यस्तो अनुभव छ कि छैन?
कहिलेकाहीँ हुन्छ, आइसकेको कामहरू पनि कति अब त्यस्तै भएर अब ग्रुपिजमकै कारणले अब यो त किन यता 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 हाम्रो मान्छे हो, यस्तो हुन्छ त्यो। तर त्यसलाई हामीले इजिली ट्याकल गर्नुपर्छ, त्यो ठुलो कुरै होइन।
ए ओके, तपाईँहरू पनि अर्को ग्रुप बनाइदिनुहुन्छ होला आफ्नै।
नबनाउने किन मान्छे यस्तो हो नि त, यस्तो हो नि त, के अरे मान्छेले होइन एउटा गलत भयो भन्दैमा उसले गलत गर्यो म गलत गर्नु त म मेरो मूर्खता हो नि त, म त्यो बाटो नै जाँदिनँ, म मेरो जुन वे छ त्यही नै हिँड्छु।
होइन, तर यस्तो हुन्छ नि त,
पक्कै पनि
मेरो चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने त्यो अब मलाई चाहिएको छ यदि भने जति नै मान्छेले उ गरेर पनि होइन दी, अब हुन्छ नि पल्टाएर पनि त्यो हुँदैन जस्तो लाग्छ कि। जस्तो अब रेकर्डिङको कुराहरू भयो, जस्तो अब प्रोग्रामहरू चाहिँ छुट्न सक्छ, प्रोग्रामहरू चाहिँ उसलाई भन्दा किन मिनालाई भन्दा अर्को ऊ राम्रो छ नि भन्दाखेरि ए अँ भनेर प्रोग्रामहरूमा चाहिँ त्यो हुनसक्छ। तर अब सिङ्गिङको कुरामा अब कस्तो खालको गीत गाउँछ, कसले गाउन सक्छ, मैले कति कुरा चाहिँ मैले कति पनि बुझेको छु भने कति अब हुन्छ नि 3-4 महिना अगाडि रेकर्ड भइसकेको गीत भइसकेको हुन्छ, अब भर्सक अरूले नै अर्कैलाई दिने कोसिस गरेको हुन्छ, तर पछि म भए ठाउँ आएको पनि हुन्छ
रेकर्डिङ।
आफ्नै फोल्टमा आउँछ।
के। त्यो भनेको चाहिँ अब त्यो आफूमा पनि हजुर।
यस्तो अनुभव छ कि छैन? हामीले अब इन्डियाको जुन अहिले हेरिरहेको छौँ त्यसमा के भनेको छ भन्दा एउटै गीत छ सातजनालाई गाउन दिने त्यस्तो पनि भइरहेछ भन्ने सुनेको छौँ।
लास्ट
नेपालमा त्यस्तो छ कि छैन? एउटै गीत कतिजनालाई गाउन दियो भरे आफ्नो
एउटै गीत मैले चाहिँ अब त्यो मसँग चाहिँ त्यस्तो मलाई थाहा छैन, तर अब सङ्गीतकारहरूमा चाहिँ त्यस्तो हुन्छ भन्नुहुन्छ क्या। जस्तो एकजनाले कम्पोज गर्नुभएको हुन्छ अनि अब उहाँको सुन्नुहुन्छ अनि फेरि अर्को सङ्गीतकारहरू चाहिँ चेन्ज भएको कुरा चाहिँ मैले सुनेको छु।
फेरि अर्कोमा गयो। तपाईँको कुनै गीत त्यस्तो भएको छ जसमा चाहिँ धेरैजनालाई गीत गाउन लगाइयो त्यस्तो कुनै अनुभव?
त्यस्तो छैन, मैले प्रोफेसनली अरूको गीत त्यति गाउँदिनँ, आफ्नै गीत हुन्छ होइन, त्यसले गर्दा त्यो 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 मारमा चाहिँ म पर्नु परेको छैन। सुन्नमा चाहिँ आउँछ, जस्तो उसले भने जस्तो उसको पनि कति एक दुईवटा गीत त तिमी रेकर्ड गरेर अर्कोले गाएर फेरि तिमीमा पनि आएको रेकर्डहरू छ नि त हामी कुरा गर्दा त।
त्यस्तो पनि छ। अनि जस्तो कस्तो भने गीत मैले एउटा मुभीको लागि भनेर सबै थोक रेकर्डिङहरू पुरै सकेर अनि पछि त्यो मुभीमा नराखेको त्यस्तो चाहिँ छ धेरै।
नराम्रो लाग्छ होला त्यो भयो भने।
अब राम्रो गीत छ भने त्यो अभियसली ओहो यस्तो राम्रो गीत थियो, आइदिएको अगाडि गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने खालको फिल हुन्छ।
किन त्यस्तो भयो?
त्यो सायद अब उनीहरूलाई त्यतिखेर हाम्रोभन्दा अर्को कुनै राम्रो लागेको हुनसक्छ, त्यो चाहिँ हुन्छ। त्यो चाहिँ प्रड्युसरले गर्दा अब आफ्नो उहाँहरूको।
चोइस उहाँहरूको।
र मसँग के म्युजिकसँग रिलेटेड आइक्यू छ है, म यहाँहरूलाई एउटा एउटा लाइन भन्छु होइन, यहाँहरूले चाहिँ गायक अथवा गायिका को छ भनिदिनुहोस् है त। दुवैजनाले एकैचोटि भन्नुपर्छ, म नाम सोध्नु एकैचोटि, पाले पालो होइन चाहिँ एकैचोटि।
ओ मलाई चाहिँ लोकगीतको बारेमा सोध्नुपर्छ फेरि सन्ध्या।
ओके ल
रेडी? अलराइट ल।
मलाई आउँदैन फेरि।
ल लोकगीतबाटै स्टार्ट गरौँ, के भन्नुहुन्छ?
होइन,
हुन्छ,
हो, सिमसिमे पानीमा कसले गीत गाउनु भएको थियो?
रेखा शाह।
त्यो त मलाई पनि थाहा थियो, म त दिले भनेर सरी।
एकैचोटि एकैचोटि भन्नु पऱ्यो नि, एकैचोटि एकैचोटि।
ल अब यो चाहिँ थाहा थियो है तर मलाई।
अब भएन,
फेरि फेरि जाउँ न त।
अब हामी सुनेन।
ल यो भइहाल्यो नि।
यो गयो, यो भयो।
अब अर्को
अर्को डाली डाली फुल फुल्यो कसले गाउनु भएको?
ल
साधना सरगम।
मैले अघि के भनेको थिएँ?
यो दसैँमा म घर आइन,
यो दसैँमा म घर आइन। कहाँबाट सन्ध्याले यो
यो दसैँमा म घर।
म घर आइन सम्झनालाई पठाउन कि पाइन गीत एउटा।
मैले त सुनेकै छैन, ल सरी।
सन्ध्याले पनि के दौडेकै सुन्छ?
यो दसैँमा म घर आइन, तर मलाई त थाहा छैन।
तिमीले कहाँ कहाँ गीत सोध्यौ मलाई त्यो त।
लौ है माया सुटुकै आउनु है।
लौ है माया
लौ है माया सुटुकै आउनु है।
कसले गाएको थाहा पनि पाउनु है।
खै थाहा भएन मलाई, बिर्सेँ नाम चाहिँ, गीत चाहिँ एकदम मन परेको हो।
हिँड्दै नेपाली सिङ्गर चाहिँ होइन।
सञ्जीवनी। उसले नेपाली सिङ्गर होइन भने पछाडि क्लु पाएको नि त।
आइडिया ओके। अर्को वीरताको चिनो।
वीरताको छ,
वीरताको चिनो
शहीदको
यस्तो पपुलर गीत है।
लौरेको नारायण गोपाल।
Right right right. तपाईँले चाहिँ लाउरेको भन्ने बित्तिकै कसरी याद आयो?
लाउरेकोबाट कसरी नारायण गोपाल लाउरे त होइन त फेरि।
अँ भनेर अँ अँ
लाउरेको भनेपछि तिमीलाई कसरी आयो त्यो?
अन्त कस्तो अचम्म।
त्यो होइन, गीत सम्झेँ नि त, आवाज
ए लाउरे भन्दा त्यो
ए ओके,
सोचेर।
बेलाको टोन याद आयो उहाँलाई होइन, सुर सम्राट नारायण गोपाल उहाँको थियो।
यसले एकछिन सोच्यो।
सो यस, अब मजाले कुरा पनि गरिदिनु भयो, गीतको बारेमा पनि भनिदिनु भयो। अब मिठो एउटा गीत मन्जुबाट स्टार्ट गरौँ, एउटा गीतसँगै हामी छुट्टिन्छौँ।
त्यसो भए मैले
त्यहाँ सिरियस भएको हेर्नु न, उसलाई सिरियस भएको देखेर मै भइसकेँ।
जाँदा जाँदै पशुपति शर्मा र मैले गाएको गीत हो, 3-4 महिना अगाडि लकडाउन हुनुभन्दा अगाडिको मेरो कोसेली थियो दर्शक श्रोताहरूको लागि, मन्दिर राम्रो सुनेको भन्थ्यो भने बिर्सेको मैले। अँ है, भन्थ्यौ माया साएमा साए छ, आखिरीमा कति नरहेछ गजुरैले हो, मन्दिर राम्रो सुनैको गजुरैले हो, हाँसिरहने मान्छेलाई रोइरहने पारेको हजुरैले हो, ए हाँसिरहने मान्छेलाई रोइरहने पारेको हजुरैले हो।
मिठो आवाज, रमाइलो भयो।
यस्तो राम्रो मान्छेलाई रोइरहने पार्ने चाहिँ को हो?
को हो त्यो
पशुपति शर्माजीसँग गाउनु भएको थियो, उहाँले सायद गीत रेकर्ड नगराएर।
बिचरा? यो क्रिएसन मात्रै मन्जु पौडेललाई कसैले रुवाउन सक्दैन, बरु म रोइदिन्छु,
ओके, भनेपछि इसारा
बरु म रुवाइदिन्छु है बेला बेलामा।
हो नि,
कोतर्फ छ?
छुच्ची छु नि त म,
इसारा कोतर्फ? उहाँले पछिल्लो पटक कहिले रुवाउनु भएको? तपाईँको बेस्ट फ्रेन्ड, क्लोज फ्रेन्ड पनि हो।
कहिले काहीँ रुवाउँछु, उसले पनि रुवाउँछ, म पनि रुवाउँछु।
दुईजनै रोइ रोइ गर्छौँ।
कहिले काहीँ हुन्छ झगडा पनि डरै हुन्छ, माया पनि राम्रै छ, बेला बेलामा सन्किन्छ ऊ पनि म पनि। म त आफै भन्दै सन्किन्छु र म
सन्किनुहुन्न धेरै, मै सन्किन्छु,
बिचरा कस्तो ज्ञानी छ कि फेरि
भनेपछि तपाईँ नै हुनुहुन्छ अलि
अलि छुच्ची छु म।
दिदी हो नि त, रेस्पेक्ट गरेँ कि सन्किनु हुन्न भनेर के। म पनि कम छैन किनकि उसकै दिदी त हो नि।
इक्वल, दुवैजना बराबर हुनुहुन्छ। तपाईँ कुन गीत गाउनुहुन्छ?
मलाई किन यस्तो सिरियस भएर हेऱ्यो?
मेरो मुख त्यस्तो सिरियस भइरहेको छ।
यो चाहिँ सिरियस मान्छे हो भनेर म मेरो पालीमा चाहिँ पुरै सिरियस भइदिने।
तिमी सिरियस भएको छौ कि तिमीहरू?
होइन,
अन्त फर्मल किन हुनुपर्छ र?
आज एकदम नर्भस भइरहेको छु कि कति पछि क्यामेरा
धेरै पछि एकचोटि
लङ ग्याप, Long gap.
देख।
After 4 month होइन।
अनि
पुरानो गीत गाउँछु है।
यो मैले नै नयाँ मुभी जाइरहेको, हजुर,
पछिल्लो
ए प्रकाशले हाँसायो कि यस्तो गरेर हाँस्दिएर।
रि-रेकर्ड गरेको हाम्रो रेस्पेक्टेड मिरा राणा दिजूको गीत हो यो पुरानो चाहिँ, त्यही सुनाउँछु थोरै। यो माचढेको साँझमा मेरो मुटुको माझमा एउटा बत्ती बलिरहेछ, एउटा फुल फुलिरहेछ, जगमग ज्योति कसको हो, यो मगमग बास्ना कसको हो, तिम्रो हो कि उसको हो, तिम्रो हो कि उसको।
होइन
होइन होइन, तिम्रै होला।
होइन, चिकन विङ्सको होला, चिकन विङ्स।
प्रकाशले मेरो हो भन्ने होला क्या मनमा चाहिँ।
होइन, चिकन विङ्सको हो यो बाजा।
तिम्रो हो कि उसको?
हो उसको
चिकन विङ्सको हो। We'll have chicken wings after this interview.
सक्यो
सक्यो, अब ऱ्याप अप हो क्या।
सक्यो
अब
अब भन्दैछु
अब।
भइसक्यो अरे।
एकदम रमाइलो भयो आजको साङ्गीतिक माहौल बन्यो धेरै पछि होइन, इनफ्याक्ट 3-4 महिनापछि नै। धेरै धेरै धन्यवाद दुवैजनालाई।
सन्ध्यालाई पनि धेरै धेरै धन्यवाद। हुन त हामी भेट नभइराखेको होइन, सर्वस्व इन्टरटेनमेन्टबाट यहाँहरूले धेरै कुराहरू हेर्नु भएको छ। यो लकडाउन पछाडि फेरि यसरी प्रत्यक्ष अझ मीना र म पनि करिब 3 महिना पछाडि नै भेट भयो। हामी लकडाउनमा पनि भेट भएको थिएन, शङ्का के कतै उता कोरोना छ कि।
त्यही त, आफ्नैले बचाउनुलाई तयार हुनु पऱ्यो नि होइन।
तर अब चाहिँ भयो, अति भयो भनेर अब कान्ट वेट के नसकेर
3 महिनासम्म के भएर रहेछ भने छैन उहाँलाई कोरोना भनेर बोलाएको होइन।
तर आज समस्तले हामीलाई यसरी सँगै जुटाइदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु।
जुटाइदिनु भएकोमा।
Thank you very much.
Thank you.
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।